हजुर,
भर्याङदेखि
कहाँ पुग्ने हो?
दाङ।
दाङ पुग्ने? कति दिन लाग्छ पुग्नु?
गाडी पाइएपछि गाडीमा जाने हो।
हिँडेर कति दिन लाग्छ?
हिँडेर त लागिहाल्छ, तारिनभन्दा मुनि माथि धेरै लाग्छ।
भर्याङबुरुङबाट कतिखेर हिँड्नुभयो बिहान?
7 बजे। हजुर।
ओहो, चाँडै नै आइपुग्यो है। त्यहाँनिर तपाईँहरू यहाँ त्यहाँ चाहिँ के कामको लागि आउनुभएको?
पुलमा काम गर्ने।
पुल बनाउनु?
हजुर।
अनि ठेकेदारहरूले केही भनेन? किन सल्लाह गरेर जानु लाग्नु भयो तपाईँहरू?
ठेकेदारहरू तपाईँको बुढी बिरामी भयो भनेर घरतिर हिँडिदिए, अब रासन किनिदियो भन्दाखेरि अरू ठेकेदारहरू पनि छन् भनिदियो, पछि अर्को ठेकेदार पनि घरतिर हिँडिदियो। अब के गर्नु त्यसपछि घर जाने भइगयो।
अनि त्यहाँको पालिका वाडामा के भन्नुभयो भने तपाईँहरूले?
पालिका वडामा ठेकदारहरूलाई हाम्रो लागि पास बनाइदियो भनेको हुँदैन हुँदैन भन्यो। अब हामी त जान नपाउने, कोठा त निस्किनै नपाउने, काम पनि छैन, त्यत्तिकै बसेछ। त्यो रासन सकियो, अब हिँड्नु पऱ्यो, जहाँ भयो नि भोकै बस्ने हो भन्ने।
अनि के बोक्नु भएको त खानेकुरो त्यत्रो 7-7 दिन?
खानेकुरो भनेको अघि त्यो पूजा थियो, सकिहाल्यो। 25 रुपियाँको 35 रुपियाँको किनेको थियौँ, अब पैसा पनि छैन, के
यो त कपडा
त्यो सबै कपडा हो, यो पनि कपडा हो सबै।
अनि धादिङबेसी भएर आउनु भएन?
धादिङबेसी हामी यता माथिबाट आयौँ, फेरि थाहै थिएन। अब सोध्न त सोध्यौँ गाउँलेहरूलाई, यही बाटो बाटो जाऊ भनिदियो।
बजारको माथि
हामी अब कहिले नहिँडा मान्छे, त्यति टाढाको मान्छे, थाहा भएन।
ठेकेदार चाहिँ बिरामी, बुढी बिरामी भनेर, श्रीमती बिरामी भनेर गएको,
हजुर,
अनि फर्केन,
फर्के छैन कि
अनि फोन लागेन,
फोन सोन त अब के गर्नु,
पैसा माग्दा के भन्छ?
पैसा माग्दाखेरि तिमीहरू कामै गरेको छैनौ भनिदियो। त्यति रडहरू अब 1.5 महिना काम गरेको तपाईँको रड पहिला पुरेको थियो क्या, त्यो निकाल्यौँ, फेरि निकालेर फेरि हाल्यौँ, हालेको अब तिमीहरूले कामै गरेको छैनौ भनिदियो।
कति समय काम गर्नुभयो?
के हो अब काम दाम मान्छे
अनि 1.5 महिना चाहिँ काम गर्नुभयो, पैसा कति लिनु भएको?
छैन केही पनि।
के पुल हो? पुलको नाम थाहा छ तपाईँलाई? कहाँदेखि कहाँ जोड्ने पुल?
पुल त्यो फर्याङबुरुङको पुरानो पुल थियो, त्योभन्दा कति लगभग 1 किलोमिटर जति त्यति छ कि नै त्यता कोपिला कन्स्ट्रक्सन कि के खै नाम त थाहा भएन।
पुल
रिमाल्डी कि के भन्थ्यो त्यहाँको पुललाई,
के पुल भन्थ्यो?
रिमाल्डी खै के भन्थ्यो अरे।
कम्पनीको नाम होला।
दाङ जाने चाहिँ तपाईँहरू?
हजुर।
तपाईँको नाम चाहिँ?
भौना चौधरी।
हजुर, भुवना भौना।
भौना। भौना। हजुर।
तपाईँको पनि एक हप्तै लाग्छ होला होइन? एक हप्तामा पुग्नुहुन्छ हिँडेर हिँड्न?
हिँडेर पुगिन्छ होला।
बाटो चिन्नुहुन्छ तपाईँहरूले? अनि खेत तपाईँहरू कहाँबाट?
लिएरै गयो बेच भनेर।
अनि बाटोमा जाँदाखेरि चाहिँ के खाएर जाने?
अब अलिअलि भुजिया सुजिया लिएर छौँ झोलामा, त्यही छ।
6-7 दिनलाई पुग्ने सामान छ त तपाईँहरूसँग?
अलिअलि त हालेकै छौँ च्याउच्याउ भुजा सुजा।
त्यसले कति दिन टिक्छ, खाना नपाए त मान्छे मेरो भनाइ एक एक डाँडो एक एकजनाले कुकर बोक्यो, एकजनाले कडाइ बोक्यो, एकजनाले त्यो गरेर भात चामल मात्रै चामल बनाएर मात्रै सम्भव छ, के सम्भव छ क्या?
हिँड्नु सक्दैन नि त।
अनि बाटोमा एक एक केजी चामल।
तपाईँको नाम के हो?
प्रकाश प्रकाश चौधरी।
हजुर, प्रकाश चौधरी।
हजुर हजुर।
बर्दिया पुग्ने है?
हिँडेर जानु पर्यो कति दिन
काठमाडौँबाट काठमाडौँ
काठमाडौँबाट हिँडेरै हो? गाडी कसैले रोक्दैन?
हात त दिएको थिएँ, अहिले पनि दिएको थिएँ, अहिले पनि हात दिएको थियो, गाडी रोक्दै रोक्दैन।
तपाईँहरू छ नि पुलिसलाई भन्नुभयो रोक होइन, रोकिदिनु भनेर पुलिसलाई भन्न लाउनु भयो।
होइन, गएको थियो बोल्न पुलिसके।
तपाईँहरू केमा काम गर्नुहुन्छ काठमाडौँ?
त्यही पिचको
पिच गर्ने हो? घर कहाँ हो?
राजु।
सप्तरी। कति दिन लाग्यो?
3 दिन।
3 दिन लाग्यो। त्यहाँ तल अघि त अरू पनि छ क्या उता तपाईँहरूको तराई जाने, प्रहरीलाई भन्नुभयो भने रोकिदिन्छ क्या।
हजुर
सप्तरी पुग्ने भन्नुभयो है।
हजुर सर, थाहा भएन कि, थाहा थिएन हामीहरूलाई।
काठमाडौँ हिँडेर कति दिन भयो?
आज 3 दिन भयो।
3 दिन।
अनि के खानुभयो त
चाउचाउ बोकेको थियो।
त्यसमा सुर्केसमा?
हजुर
चाउचाउ बिस्कुटहरू।
हजुर हजुर।
कति दिनमा पुग्नुहुन्छ तपाईँहरू सप्तरी हिँडेर जानु पऱ्यो?
अब खै सर, अब 400 किलोमिटर छ।
अब थाहा छैन, अब पुग्नु पर्यो।
400 किलोमिटर?
हजुर,
400 किलोमिटर छ। कति दिनमा पुग्ला भनेर चाहिँ हिँड्नु भयो? यो
अनुमान एक हप्ता जति लाग्छ सर।
एक हप्ता जति लाग्छ है।
हजुर।
किन अनि कसैलाई पनि गाडी रोक्नु भन्दाखेरि कसैले पनि रोकेन?
होइन सर, कसैले चाहिँ उयो कुरो भनेन कि हामी अब यस्तो बेलामा कोसँग बोल्नु, आफूलाई पनि अलि डर केयर गर्नु पऱ्यो कि भनेर हामी चाहिँ नसोधिकन आएको कि अब कसलाई भन्नु, कसले गाडी चढाइदिन्छ यस्तो बेलामा सम्झेर के कोहीसँग नबोल्यो हामी।
रोडमा पिच गर्ने भन्नुभयो।
हजुर।
नाम के हो तपाईँको?
मेरो राजेश।
राजेश के हो?
राजेश मुखिया।
मुखिया। कति समय भयो काठमाडौँ बस्नु भएको?
यो धेरै दिन भएन, यता यो रोग सुरु हुनदेखि उता 10-15 दिन भयो।
एक दिन जति होला।
10 दिन जति। 10 दिन अगाडि मात्रै आउनु भएको, दुःख मात्रै भयो है।
हजुर, दुःख मात्रै भयो।
तपाईँको नाम भनिदिनु न दाइ।
हामी जुगेश्वर।
जुगेश्वर।
हजुर।
जुगेश्वर के हो पछाडि?
सदा।
सदा।
हजुर।
पालो 1 मिटरको दूरीमा बसेर अनि यता आउनु है, पालै पालो। अलिक पर नाम भन्नु तपाईँको।
अजय कुमार सदा।
अजय कुमार सदा।
सदा।
कति वर्ष?
35।
35। घर कहाँ हो?
सप्तरी राजविराज।
सप्तरी।
सप्तरी
कुन नगरपालिका? नगरपालिका 9 नम्बर। भयो तपाईँ उता गएर एउटा चाउचाउ लिएर जान्छ, चाउचाउ एउटा लिएर जान्छ है एकजनाले। भाइ तपाईँको भन्नु जुगेश्वर। अलिक पर अलिक पर 1 मिटर। जुगेश्वर सदा।
सदा।
कति वर्ष? 26। एउटै सबैको ठेगाना एउटै हो?
हजुर हजुर, खजानासँग।
ल